अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, हरि बोहरा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। र सधैँ जस्तै आज पनि रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहराज्यू हाम्रो साथमा आउनुभएको छ र उहाँसँग विविध विषयमा कुराकानी गर्नेछौँ। कहिले समाजसेवामा हुनुहुन्छ भने, कहिले बालबालिकाको चिल्ड्रेन होमको कार्यक्रमहरूमा समाजसेवामा हुनुहुन्छ भने, कहिले विभिन्न अस्पतालमा बिरामीलाई भेट्नको लागि र सहयोगको लागि जानुहुन्छ भने, कहिले मन्दिर निर्माणको लागि जाँदै हुनुहुन्छ। यस्तै यस्तै कुरामा अहिले व्यस्तता हुनुहुन्छ र हुनुहुन्थ्यो र अब के कुरामा व्यस्त हुनुहुन्छ, यस्तै नै समसामयिक कुरामा हामी जोड दिँदै आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। आदरणीय बुवा मम्मी, दाजुभाइ तथा दिदीबहिनीमा यो च्यानल हेरेर बस्नुभएका, देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावमा रामेछाप कल्याणकारी सङ्घको तर्फबाट र म हरि बोहराको तर्फबाट नमस्कार, साथै न्यानो अभिवादन टक्राउँछु। जय होस्।
धन्यवाद। अनि आजकल धेरै व्यस्त हुनुहुन्छ, कहिले त मन्दिर निर्माणमा, कहिले बिरामीको सेवा गर्नको लागि हस्पिटलसम्म पुग्नुहुन्छ भने, कहिले वृद्ध वृद्धालाई विभिन्न खानपिनको भोजनको व्यवस्था गर्दै आउनुभएको छ भने, कहिले चाहिँ विभिन्न अपाङ्ग अशक्त व्यक्तिहरूलाई चाहिँ सहायता गर्दै हुनुहुन्छ। यो कुरा हामी अघिल्लो एपिसोडमा धेरै कुराहरू हामीले थाहा पाइसकेका छौँ। तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब यो रामेछाप कल्याणकारी सङ्घको अगुवाईमा भइरहेको काम अब चाहिँ एउटा लमजुङमा एउटा बृहत कार्यक्रम छ। त्यसको लागि चाहिँ त्यहाँ सम्पूर्ण लमजुङवासी लगायत चाहिँ एउटा घरमा टोल छरछिमेक सबै राखेर चाहिँ एउटा पूजाआजा र त्यसको चाहिँ एउटा सम्पूर्ण घर परिवार लगायत दाजुभाइ वंशको एउटा वास्तुशास्त्र अनुसार चाहिँ त्यसकोमा चाहिँ एउटा बृहत पूजाको लागि चाहिँ म अहिले त्यसको तयारीमा चाहिँ व्यस्त छु।
लमजुङको पूजामा तयारीमा हुनुहुन्छ?
हजुर।
अनि लमजुङको कुन ठाउँमा बताइदिनुहोस् न।
लमजुङको बराङखोला राइनस नगरपालिका लमजुङमा।
चैत 3 गते कार्यक्रम हुँदैछ।
हजुर।
त्यहाँ जानको लागि चाहिँ के छ त व्यवस्था?
अब लमजुङमा अहिले चाहिँ हाम्रो चैतको 3 गतेबाट अब हामीले यो सबै कुरालाई इस्टिमेट गरेर गरेका छौँ र नेपालका जुनसुकै ठाउँमा पनि रामेछाप कल्याणकारी सङ्घ त पुगेकै हुन्छ। तपाईँको कहिले त रामेछाप, कहिले धनकुटा, कहिले धरान, कहिले त पोखरा, यस्तै क्रममा अहिले चाहिँ लमजुङमा हाम्रो कार्यक्रम तयार भइरहेको छ। त्योभन्दा पछिका लागि पनि हामी कार्यक्रमको तयारीमा छौँ। अब त्यहाँको लागि चाहिँ जानको लागि चाहिँ अब काठमाडौँबाट हामीले रामेछाप कल्याणकारी सङ्घको नेतृत्वमा र हाम्रो संस्थाको ले चाहिँ एउटा लमजुङसम्मको लागि हाम्रा त्यहाँको लागि गाडीको व्यवस्था लगिदिने ल ल्याइदिने चाहिँ व्यवस्था चाहिँ हाम्रो आफ्नै सङ्घभित्रबाट चाहिँ व्यवस्था गरेका छौँ।
त्यहाँ जानको लागि के यो रामेछाप कल्याणकारी सङ्घका सदस्य मात्र हो त?
यस्तो छ सर, रामेछाप कल्याणकारी सङ्घका सदस्य आजीवन सदस्य रामेछाप कल्याणकारी सङ्घमा धेरै हुनुहुन्छ। त्यति मध्येमा त अब कोही त अस्तव्यस्त, अब कोही जागिरमा पनि हुनुहुन्छ, कोहीका हरेक समस्या पनि छन्। यति मात्रै नभइकन अब कोही त अब देश प्रदेश विदेशमा पनि हुनुहुन्छ। विदेशमा भएको मान्छे अब ती अलिकति असम्भव भएको मान्छेले त अब हामीले जहिलेसम्म यो अब जुनसुकै कार्यक्रम गरे पनि रामेछाप कल्याणकारी सङ्घमा आजीवन सदस्य भएको नाताले सबैलाई हामीले चाहिँ सानोतिनो काम किन नहोस्, जति काम गरे पनि हामीले खबर छोड्ने काम चाहिँ गर्छौँ। जसको सम्भव छ त्यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो कार्यक्रममा जानको लागि स्वागत पनि गर्छौँ। र अब देश प्रदेश विदेशमा रहनुभएका धेरै साथीहरू पनि हुनुहुन्छ र स्वदेशमा रहनुभएका आफ्नो कामलाई अस्तव्यस्त भए पनि कामलाई असर नपारिकन जतिसुकै सदस्यकोमा गए पनि जानेलाई पनि स्वागत छ। यदि रामेछाप कल्याणकारी सङ्घको आजीवन सदस्यभन्दा पनि बाहिर भएको मान्छे जसलाई धर्म कर्मप्रति एकदम चासो र त्यसलाई इन्ट्रेस्ट छ, म धर्म कर्ममा जान्छु र त्यहाँ मैले के गर्छु, के छ त त्यहाँको सत्य तथ्य बुझ्छु म, यो रामेछाप कल्याणकारी सङ्घले के गर्छ र सत्य हो कि होइन, त्यहाँको लागि चाहिँ एउटा धर्मको आस्था र विश्वास भएको मान्छे जोसुकै गए पनि त्यसको लागि हामी स्वागत गर्दछौँ।
तपाईँहरू यो रामेछाप कल्याणकारी सङ्घले पछिल्लो चरणमा यो मठ मन्दिरको काम र पूजापाठलाई मात्र बढी मान्यता दिएको छ, त्यो गरिरहनु भएको छ कि यति मात्र हो त? अन्य काम के के गर्छ यसले?
रामेछाप कल्याणकारी सङ्घले मठ मन्दिर निर्माण गर्ने गरिरहेको छ र गर्दै पनि छ, कतिपय त गर्ने क्युमा पनि छन्। अब रामेछाप कल्याणकारी सङ्घको मठ मन्दिर जीर्णोद्धार र तपाईँको चाहिँ अब असहायक निम्नवर्गदेखि लिएर तपाईँको अनाथ बालबच्चालाई पनि पाल्ने काम गरिरहेको छ र अहिलेसम्म चाहिँ पालिरहेको पनि छ। र अन्यकालमा त्यति मात्रै नभइकन कुनै पनि बेरोजगार अथवा चाहिँ केही जागिरकै छैन, जागिरको सिलसिलामा भौतारो हिँड्नु परेको छ, जतिसुकै पढे पनि त्यसको लागि चाहिँ जागिर छैन, त्यसको लागि म कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर पनि एउटा जागिरको पाटामा पनि भौतरिरहेको छ भने त्यसको लागि पनि रामेछाप कल्याणकारी सङ्घले सकेको सहयोग र त्यसलाई कुन ठाउँमा लगेर चाहिँ उसको योगदान र उसलाई केमा जाँदाखेरि चाहिँ उसलाई चाहिँ उसको क्षमता भ्याउँछ त्यहाँ लगेर कदर पनि गर्छ। र अर्को कुरा त्यो मात्रै नभइकन अर्को कुरा रामेछाप कल्याणकारी सङ्घमा त्यति मात्रै नभइकन जागिर लगायत अन्य दुःख र कष्ट पीडा त्यो सत्य तथ्य के हो त्यसको लागि चाहिँ पत्ता लगाएर त्यो दुःखको छिमेकबाट चाहिँ एउटा चाहिँ शीतल छायासम्म ल्याउने काम रामेछाप कल्याणकारी सङ्घको मूल उद्देश्य भएको कारणले गर्दाखेरि रामेछाप कल्याणकारी सङ्घमा धेरै उपाय भएको कारणले गर्दाखेरि चाहिँ समस्याको लागि समाधान हल गर्ने एउटा मूल उद्देश्य लिएर जन्मेको रामेछाप कल्याणकारी सङ्घ हो। विशेष जानकारीको लागि चाहिँ नम्बरमा पनि कल गर्न सक्नुहुन्छ भन्न चाहन्छु म।
अनि यो निमन्त्रणा तपाईँको जुन लमजुङ जिल्लामा हुन गइरहेको कार्यक्रमको यो लमजुङवासीको लागि मात्र हो कि सबै जान सक्छन्?
अब तपाईँको रामेछाप कल्याणकारी सङ्घको अगुवाईमा गरेको कामलाई हामीले काठमाडौँबाट निमन्त्रणा गरेर जतिसुकै यहाँबाट चाहिँ हामीले साथीहरू लिएर जान्छौँ। त्यसको लागि हामीले गाडीदेखि लिएर बाइक सबैको व्यवस्था गरेका छौँ। जति सहज ढङ्गबाट लान सक्छौँ, यदि एउटा गाडी नभए पनि अर्को गाडीको व्यवस्था गरेर हामी राम्रोसँग यहाँबाट चाहिँ जति मान्छे छन् त्यसलाई स्वागतम गरेर हामीले लान्छौँ। र उहाँको लागि चाहिँ आदरणीय अब हामी पनि नयाँ ठाउँ हो, त्यहाँको एउटा निमन्त्रणलाई चाहिँ हामीले स्वीकार गऱ्यौँ भने अब हजुरको उहाँको लागि चाहिँ एउटा बिरामी त्यहाँका चाहिँ बिरामी सध्य भएर खुसियालीका साथमा रामेछाप कल्याणकारी सङ्घको श्रद्धेय गुरु हरि बोहरा लगायतले हामीले गरेको काम खुसी छौँ भनेर चाहिँ त्यहाँका सत्य तथ्य कुरा आज मैले भन्नुभन्दा पनि भोलि हामी त्यहाँ गएपछि यो चैतको 4 गतेबाट फेरि हामी उहाँ गरेका सत्य तथ्य कुरा के गर्यो त हरि बोहराले र सक्षम भयो कि भएन, रामेछाप कल्याणकारी सङ्घमा बस्दाखेरि त्यहाँका फाइदा के रहेछन् भन्ने कुरा त त्यो आजीवन सदस्यले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब रामेछाप कल्याणकारी सङ्घमा हामी यहाँबाट जाने त हामीले यहाँबाट लिएर जान्छौँ र उहाँ लमजुङवासी आम जति पनि आदरणीय बुबा मम्मी दाजुभाइ तथा दिदीबहिनी आदरणीय शिक्षकवर्गहरू गुरुवर्गहरू सबैलाई विद्यार्थी साथीहरू सबैलाई चाहिँ यही मिति 2075 साल चैत महिनाको 3 गतेदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ, 4 गते अन्त्य हुन्छ। 4 गते बिहान 9 बजे जसरी पनि रामेछाप कल्याणकारी सङ्घको अगुवाईमा भएको बृहत कार्यक्रमका लागि चाहिँ सम्पूर्ण लमजुङवासीले त्यस कार्यक्रमको लागि आएर हेर्दै र तपाईँहरूका केही सल्लाह सुझाव केही जिज्ञासा राखिदिनु होला र केही दुःख कष्ट पीडा छन् यदि भने पनि त्यो दुःख कष्ट रामेछाप कल्याणकारी सङ्घलाई भनिदिनु होला। तर आएर चाहिँ केही प्रसाद ग्रहण गरेर सम्पूर्ण लमजुङवासीलाई चाहिँ आएर चाहिँ निमन्त्रणको साथ स्वीकार गरेर आएर प्रसाद खाएर चाहिँ गइदिनु होला भनेर चाहिँ म विनम्र अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। र कार्यक्रमको हामी अन्त्य अन्त्यमा पुगेका छौँ र अन्तिममा तपाईँको मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको कुनै कुरा छ भने अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब जुनसुकै काम गरे पनि अहिलेसम्म हामीले गरेका काम जस्ताको तस्तै हामीले चाहिँ देखाएका छौँ र अबको कार्यक्रमको लागि र लमजुङको कार्यक्रम तह हुँदैछ। यो कार्यक्रम पछि फेरि मैले के भन्न चाहन्छु भने यही मिति 2075 साल चैत महिनाको 23 गतेबाट सामाकोशी टोखा निर्मल बाटिकामा रहेको चाहिँ एउटा जीर्ण अवस्थामा रहेको गोरखकाली माता मन्दिर छ। त्यहाँ एउटा त्यो मन्दिरको लागि अहिलेसम्म संरक्षण गरेर आउने आदरणीय माता विमला गुरुङ हुनुहुन्छ र त्यो मन्दिरको लागि चाहिँ यही मिति 2075 साल चैतको 23 गतेबाट बृहत कार्यक्रम चाहिँ हुने भएको कारणले गर्दा श्रीमद् देवी भागवत सप्तक ज्ञान महायज्ञ हुने भएको कारणले गर्दाखेरि यसमा पनि रामेछाप कल्याणकारी सङ्घले त्यसमा पनि ठुलो साथ र सहयोग गरिदिन्छ र यो काम 3-4 गतेको काम सकिने बित्तिकै त्यसको लागि पनि फेरि हामी तपाईँहरू सामु जस्ताको तस्तै निमन्त्रणका साथ फेरि त्यो काम पनि हामी गर्दैछौँ भन्ने जानकारी लिँदै र अहिले यस कार्यक्रमबाट सबैलाई लमजुङवासीलाई चाहिँ त्यसमा आएर चाहिँ हेरेर साथ दिनुहोला र कुनै पनि चित्त नबुझेको कुरा भनिदिनु होला र आफूलाई दुःख परेका कुराहरू चाहिँ त्यो दुःखबाट चाहिँ पार गरिदिन्छ रामेछाप कल्याणकारी सङ्घले भन्दै तपाईँहरू सम्पूर्ण आदरणीय बुवा मम्मी दाजुभाइको सामु फेरि अहिले त मैले एउटा निमन्त्रणा छोडेँ र यही मिति 2075 साल चैतको 3 गते तपाईँहरूको सामु आएर फेस टु फेस कुरा गर्ने बाचाका साथ फेरि त्यहीँ भेटौँला भन्दै अहिलेलाई यो कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।